हजुर, तपाईँहरूको माझमा हामी कार्यक्रम गजल गुञ्जनमा छौँ। निकै मिठो गीत तपाईँहरूको माझमा राख्यौँ प्रमोद खरेलको। पक्कै पनि तपाईँले मन पराउनु भयो होला भन्ने आशा र अपेक्षा लिएका छौँ। तपाईँहरू हाम्रो रेडियो सेटमै तपाईँले लाइभ हेर्दै हुनुहुन्छ, विभिन्न सामाजिक सञ्जालहरूमा युट्युब मार्फत पनि हेर्दै हुनुहुन्छ भने हामीलाई फेसबुक लाइभ मार्फत युवराज दैलेखी फेसबुक आइडीबाट तपाईँले यति बेला हेर्दै हुनुहुन्छ। हामी तपाईँहरूका गजलहरू उठाइरहेका छौँ कार्यक्रम गजल गुञ्जनमा। यति बेला प्राविधिकतर्फ हुनुहुन्छ हेम सेजापति भने म तपाईँहरूकै आवाजको सहयात्री युवराज दैलेखी राप्तीकालीन प्रहरमा छौँ। तपाईँहरूको माझमा गजलतिरै लाग्छु म। दिल्ली प्रसाद अधिकारीजीले लेख्नु भएको, दिल्ली प्रसाद अधिकारी रिना बजार पूर्व सिक्किमदेखि उहाँले हामीलाई गजल प्रेषित गर्नुभएको छ। तिमी यति राम्री छौ कि बयान गर्न सक्दिनँ म, तिमी यदि राम्री छौ कि बयान गर्न सक्दिनँ म, तिमीलाई देखेर नै अहिले नै मर्न सक्दिनँ म। कस्तो साह्रो सुहाएको तिमीले जे लाए पनि, कस्तो साह्रो सुहाएको तिमीले जे लाए पनि, सौन्दर्य त्यो कति धेरै तय गर्न सक्दिनँ म। आँखाले नै राम्री तिमी गाला ओठ सबै राम्रा, आँखाले नै राम्री तिमी गाला ओठ सबै राम्रा, सौन्दर्यको खोजी मानी भयो चर्न सक्दिनँ म। जता जाउँ गर्मी धेरै चर्को घाम लागेको छ, जता जाउँ गर्मी धेरै चर्को घाम लागेको छ, तिम्रो रूप पग्लिन्छ पानी पार्न सक्दिनँ म। लक्ष्य मेरो पारी पुग्ने यात्रा तय गरे तर, लक्ष्य मेरो पारी पुग्ने यात्रा तय गरे तर, पारी तिमी भए पनि खोलो तर्न सक्दिनँ म। सहरसँगै कोलाहल छ गाउँ भने रमाइलो छ, सहरसँग साह्रै कोलाहल छ गाउँ भने रमाइलो छ, तर तिम्रो सहर छोडी बसाइ सर्न सक्दिनँ म। दिल्ली प्रसाद तिमीलाई स्वर्गपरी मान्छ अब, दिल्ली प्रसाद तिमीलाई सर्वपरी मान्छ अब, आऊ तिमी अझै माथि आफू झर्न सक्दिनँ म। निकै मिठो गजल लेखेर पठाउनुभयो दिल्ली प्रसाद अधिकारी, रिना बजार पूर्व सिक्किमदेखि उहाँले यो गजल पठाउनु भएको थियो। यसै गरी म अर्को गजल उठाउन गइरहेको छु। अर्को गजल रहेको छ कुलदीप परियारजीले पाल्पाबाट पठाउनु भएको छ। छाडी जाने मायालुलाई कति सम्झनु, छाडी जाने मायालुलाई कति सम्झनु, उसैका सम्झनामा आँसु कति बगाउनु, उसैको खुसीमा रमाउँछु भन्थे, उसैको खुसीमा रमाउँछु भन्थे, अब उसको खुसीमा कति रमाउनु, छाडी जाने ऊ निष्ठुरीलाई निष्ठुरी म भएछु, छाडी जाने ऊ निष्ठुरी म भएछु, जानी जानी आफ्नै मनलाई चोट पुर्याएछु, भयो मर्न मन बुझाउँछु छैन भनेर, भयो मन बुझाउँछु छैन भनेर, फेरि अर्कैको तस्बिरलाई किन समाउँछु। हिजो थिए आज छैन भोलि फर्कने होइन, हिजो थिए आज छैन भोलि फर्किने होइन, फेरि उसैको आशमा निराश कति बनाउनु। भुल्दे है मस्तिष्कमा सबै मेटाइदे, भुल्दे है मस्तिष्कमा सबै मेटाइदे, किन अब उसकै मनमा अब जिन्दगी चुडाउनु। कुलदीप परिवार पाल्पादेखि गजल पठाउनु भयो। धेरै धेरै धन्यवाद छ कुलदीपजी। यसै गरी म अर्को गजल उठाउँदैछु। पदम थापा, उहाँको नाम चाहिँ टाइटल नाम चाहिँ प्रदीप रहेको छ। आदर्श गाउँपालिका डोटीदेखि उहाँले पठाउनु भएको छ। मुस्कुराउँछु जब मेरो साथ बन्नेछौ, मुस्कुराउँछु जब मेरो साथी बन्नेछौ, पूर्णिमाको जुन न्यानो राति बन्नेछौ, पल पल बेसरी तिमीसँगै धड्किन्छ, पल पल बेसरी तिमीसँगै धड्किदिन्छु, भित्र मुटु बाहिर मेरो छाती बनेपछि, सँगै सँगै हातेमालो गरी हिँड्ने तिमी, सँगै सँगै हातेमालो गरी हिँड्ने तिमी, सयौँ जुनी कमिला झैँ ताती बन्नेछौ। सुख दुःख बाँडी हिँड्ने साथी मान्छु जब, सुख दुःख बाँडी हिँड्ने साथी मान्छु जब, दुश्मनसँग मेरा लागि बाती बन्नेछौ। प्रदीप थापाजीले पठाउनु भएको थियो आदर्श गाउँपालिकादेखि। उहाँलाई धेरै धेरै धन्यवाद छ। साथीहरू, तपाईँले अन्यथा नसोचिदिनु होला, हो हल्ला भएको कारणले तपाईँहरूको माझमा मैले गजलहरू लिएर आएको छु। अवश्य पनि तपाईँले अन्यथा नबुझ्नुहुनेछ, अन्यथा डबल शब्दहरू, डबल वर्डहरू तपाईँले प्रयोग नगरिदिनु होला पनि भन्न चाहन्छु। म कार्यक्रमको तपाईँहरूलाई लाइभ लिएर आइरहेको छु। तपाईँले पक्कै पनि सुनेर साथ दिनुभएको छ भन्ने आशा र अपेक्षा लिएको छु। तपाईँले भर्खर मात्र रेडियो ट्युन गर्नुभएको हो भने यो हो सूचना, शिक्षा र मनोरञ्जन सङ्गम, पश्चिम नेपालको आवाज रेडियो ध्रुवतारा समुदाय एफएम 89.8 मेगाहर्जबाट तपाईँले सुन्दै हुनुहुन्छ। म भने कार्यक्रमको निकेश महाराजनले पठाउनु भएको छ। चपनगाउँ ललितपुरदेखि उहाँले यो गजल प्रेषित गर्नुभएको छ। माया गरेर छाट्ने बानी सरेन तिम्रो, माया गरेर छाट्ने बानी सरेन तिम्रो, मार्दैछु आफै आज माया मारेर तिम्रो, कसम तिमीलाई जति माया लाग्दैन आफ्नै पनि, कसम तिमीलाई जति माया लाग्दैन आफ्नै पनि, भन्दै हिँड्छौ अरे मैले वास्ता गरेन तिम्रो, टोलाउँदै सडकमा पागल झैँ हिँड्छु अचेल, टोलाउँदै सडकमा पागल झैँ हिँड्छु अचेल, सबले हेर्छन् मलाई तर नजर परेन तिम्रो, जलाइदिए तिम्रा ती सारा तस्बिरहरू, जलाइदिए तिम्रा ती सारा तस्बिरहरू, तर सम्झना र यादहरू अझै डढेन तिम्रो, मर्दैछु आफै आज माया मारेर तिम्रो। निकै मिठो गजल लेख्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसै गरी म अर्को गजल उठाउँदैछु। अर्को गजल रहेछ योगिता भूषाल, देवचुली 5 प्रगति नगरदेखि उहाँले यो एसएमएस भन्दा नि गजल प्रेषित गर्नुभएको छ। यो गजल म उहाँको उठान गर्दैछु। उनी त मेरै दिलको माली हुनुपर्छ, उनी त मेरै दिलको माली हुनपर्छ, होली खेल्दै जति सबै केटी साली हुनुपर्छ, रङ्ग लगाउने बहानामा आउँछन् खत्तम केटाहरू, होली लगाउने जति सबै केटाहरू साली। उहाँको गजल चाहिँ हामी यो कार्यक्रममा उठाउन सक्दैनौँ, अन्य कार्यक्रममा उहाँको गजल उठाउनेछु। तपाईँ होली विशेष छ र केही गजल अलि नमिले जस्तो पनि छ, उहाँको गजल पक्कै पनि उठाउनेछु। उहाँले डम्बर सिंह बोहरा, कञ्चनपुर, महेन्द्रनगर, हाल मलेसियादेखि यो गजल हामीलाई प्रेषित गर्नुभएको छ। उहाँको गजल उठाउन गइरहेको छु। छोडी मलाई गयौ किन, छोडी मलाई गयौ किन, निष्ठुरी तिमी भयौ किन, आखिर जानु थियो भने, आखिर जानु थियो भने झुटो बाचा खायौ किन, कुरा काट्नु थियो भने, कुरा काट्नु थियो भने प्रेमको गीत गायौ किन, अरूलाई थाहा हुन्न भन्दै, अरूलाई थाहा हुन्न भन्दै चारैतिर छायौ किन, अन्तिम माया तिमी भन्थ्यौ, अन्तिम माया तिमी भन्थ्यौ, झुटो माया लायौ किन, दुखी तिमीलाई दिन्न, दुःख तिमीलाई दिन्न भनी मेरो जीवनमा आयौ किन, टम्बर सिंह बोहरा, कञ्चनपुर महेन्द्रनगर, हाल मलेसियादेखि यो गजल उहाँले लेख्ने प्रयास गर्नुभयो। प्रयासको लागि धेरै धेरै धन्यवाद छ। यसै गरी म अर्को गजल उठाउँदा गइरहेको छु। उहाँको गजल भगवानप्रति छ। गजल समर सजन समरजीले प्रवासी समाज बेल्जियमदेखि उहाँले यो हामीलाई एउटा गजल लेख्नु भएको छ। सुखले भरिएको उनीलाई सहर दिनु भगवान, सुखले भरिएको उनीलाई सहर दिनु भगवान, म बाँच्नै नसक्ने त्यो जहर दिनु भगवान, उनका चाहना दिनानुदिन निरन्तर बढ्दै जानु, उनका चाहना दिनानुदिन बढी निरन्तर बढ्दै जानु, बिन्ती गर्छु सदैव यसै गरी रहर दिनु भगवान। सायद अब उनीलाई कहिल्यै भेट्न नसकुला, सायद अब उनीलाई कहिल्यै भेट्न नसकुला, मलाई उनको यादमा बरबराउने बहर दिनु भगवान। सदैव उनलाई यसरी नै खुसी सुखै सुख मात्र मिलोस्, सदैव उनलाई यसरी नै सुखै सुख मात्र मिलोस्, दुःख पीडा सबै बगाइलिने नहर दिनु भगवान। म अन्धकारमै ठिकै छु, म अन्धकारमै ठिकै छु, यसैमा नै रमाइदिउँला, उनीलाई एउटा उज्यालोको लहर दिनु भगवान। सुखले भरिएको उनीलाई एउटा सहर दिनु भगवान, म बाँच्नै नसक्ने त्यस्तो जहर दिनु भगवान। निकै मिठो गजल लेख्नुभयो समर सज्जन समरजी। उहाँले बेल्जियमदेखि धेरै टाढाको बसाइदेखि निकै मिठो गजल लेखेर पठाउनु भयो। तपाईँलाई यो गजलको लागि धेरै धेरै आभारी छु म। विनोद विश्वकर्माजीले 8-20 नगरपालिका सिंहासन 6 राता चौर दैलेखदेखि उहाँले यो म गजल उठाउन गइरहेको छु उहाँको। दुःख पर्दा तिम्रै तस्बिर हेरेर रात बिताउँछु आमा, दुःख पर्दा तिम्रै तस्बिर हेरेर रात बिताउँछु आमा, सुख पनि दिन सक्दिन असारमा राखेँ आमा। नदी जस्तो बगेर जाँदा आयो भेल बाढी आमा, नदी जस्तो बगेर जाँदा आयो भेल बाढी आमा, वारीपारी पनि गर्न सकिन किनारमा राखेँ आमा। दुःखै दुःखको मरुभूमिमा फसिसके आमा, दुःखै दुःखको मरुभूमिमा फसिसके आमा, तिम्रै यादले मुटु टुक्रा टुक्रा भई चिरिसके आमा। कतिसम्म बाँच्छौ कोदालो र डोको, यसलाई फेरि सुन्नुहोला। कतिसम्म बाँच्छौ कोदो र डोकोको सहारा लिएर आमा, पैसा छैन विदेश फसे मरुभूमिमा फसिसके आमा। उहाँको गजल निकै मार्मिक छ आमाप्रति, उहाँलाई धेरै धेरै धन्यवाद छ। र आजको अन्तिम गजल उठाउन गइरहेको छु म। अन्तिम गजल तपाईँले उहाँको गजल त उठाउने कोसिस गरेको थिएँ, उहाँको ठेगाना चाहिँ नभेटाउँदाखेरि मैले यो गजललाई चेन्ज गरेको छु। उहाँको गजललाई आगामी दिनहरूमा जसले यो ठेगाना लेख्नु भएको छैन पक्कै पनि ठेगानामा लेख्नुहुनेछ भन्ने आशा छु। सन्दीप मगर नवलपरासीदेखि पठाउनु भएको छ। उहाँको गजल म उठाउन गइरहेको छु। के नै दोष थियो र मेरो झर्किएर गयौ तिमी, के नै दोष थियो र मेरो झर्किएरै गयौ तिमी, माया गर्ने मुटुसँग तर्किएर गयौ तिमी। यस्तो लाग्यो हाम्रो नाता जनमञ्चमा टुटे छैन, यस्तो लाग्यो हाम्रो नाता जनमञ्चमा टुट्ने छैन, फुट्न लाको ऐना जस्तै चर्किएर गयौ तिमी। मन्दिरमा सँगै बाँच्ने सँगै मर्ने बाचा गरी, मन्दिरमा सँगै बाँच्ने सँगै मर्ने बाचा गरी, जताबाट आयौ त्यतै फर्किएर गयौ।